अघिल्लो वर्ष हामी चाहिँ वर्षभरिमा हाम्रो राजस्व हामीले कति राजस्व कलेक्ट गऱ्यौँ भन्दाखेरि 5 अर्बको हाराहारी राजस्व चाहिँ सङ्कलन भएको थियो। अहिले 2 महिनामा एक महिनामै चाहिँ हामीले 4 अर्ब 23 करोड र यो पछिल्लो चाहिँ भदौमै पनि 2 अर्ब 57 करोड गरिकन हामीले चाहिँ करिब करिब लगभग 6.75 अर्ब जति हामीले राजस्व सङ्कलन गरेका छौँ। अघिल्लो वर्ष वर्षभरिमा हामीले 5 अर्ब जति गरेका थियौँ, अहिले 2 महिनामै यो गरेका छौँ, त्यहाँ पुगेका थियौँ। नेप्से चाहिँ 3040मा पुगेको थियो, अहिले सायद 2580को आसपासमा छ। त्यहाँ किन पुग्यो, यहाँ किन आइपुग्यो, किन हाम्रो चाहिँ मार्केट अलि यसरी चाहिँ अलिक भोलाटाइल छ भइरहेछ? यो चाहिँ मेरो मनमा उपस्थित भएको प्रश्न हो। मैले आज यी प्रश्नहरूको जवाफ खोज्न आएको यहाँ। मैले चाहिँ जबसम्म यी प्रश्नहरूको जवाफ भेट्दिनँ, मेरो जवाफ खोज्ने क्रम जारी रहन्छ। किन 30 अर्बको कारोबार 5-6 अर्बमा झऱ्यो? किन 3040 भन्दा माथि भनौँ को आसपासमा पुगेको नेप्से 2580को आसपासमा झऱ्यो? किन यो पुँजी बजार भोलाटाइल भइरहेछ? यी प्रश्नहरूको जवाफ चाहिँ मलाई चाहिएको छ। यो जवाफ मैले मसँगै खोज्छु, मेरो सचिव अर्थ के राजस्व सचिव हुनुहुन्छ उहाँसँग खोज्छु, यो सम्बन्धित साथीहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ मन्त्रालयबाट खटिनुभएका, उहाँहरूसँग खोज्छु, नेप्सेको नेतृत्व छ, कार्यकारी नेतृत्व, उहाँहरूसँग खोज्छु। यो जिम्मेवारी लिएका हामी सबैसँग मैले यो प्रश्न खोजिरहेको छु।